Welcome back Lopchandra blog. सबैजनालाई मेरो यो च्यानल लोप्चन्द्र ब्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्नु गइरहेछ, के कसो हुँदछ तपाईँहरूले पनि माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। र अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। हेरिहाल्नुहोस्, बिहानको चाहिँ यस्तो हुन्छ काम चाहिँ हो। यहाँनिर चाहिँ चुल्हामा आगो फुक्नु पर्ने हो, आगो बालेर अरू कामहरू गर्नुपर्ने, यस्तै हो जिन्दगी। दिनहरू के भयो भयो है, यस्तो भइरहेछ हेर्नुहोस् न हो। ए देख्नुभयो आजको मौसम चाहिँ यस्तो छ गाइस, ठन्डा ठन्डा डिसेम्बर, आज 25 डिसेम्बर है। तपाईँहरू सबैजनालाई ह्याप्पी क्रिसमस भन्दै अनि गुड मर्निङ सबैजनालाई। ल म चाहिँ बिहानको ब्रेकफास्ट बनाउँदैछु है बाजेलाई। र अलिक डढेको डढेको यस्तो भएछ र खाना पाकिगयो हो। अनि यहाँ सब्जी पनि रेडी छ है हो। र यहाँ बाजेलाई खाजा दिइहालेँ हो। अब चाहिँ बाहिरको काम गर्नुपर्छ, हेर्दै गर्नुहोस् ल के के गर्नुपर्छ बिहान। मलाई कति शीतल भइरहेको होला हेर्नुहोस् त यो लसुनलाई। म चाहिँ अहिले चाहिँ यहाँनिर पानी लाउँदैछु, देख्नुभयो है। यहाँबाट कञ्चनजङ्घा हेर्नुहोस् त कस्तो मजाको देख्दैछ कञ्चनजङ्घाहरू है। र म चाहिँ अहिले चाहिँ यहाँनिर फिलहाल चाहिँ बारीमा छु, लसुन बारीमा चाहिँ पानी लाउँदैछु है। यहाँ हेर्नुहोस् नि, मैले पिचकेरी बनाइदिएको, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नुहोस्। हेर्नुहोस् त, देख्नुभयो यता चाहिँ आलु बारी अनि ऊ पारी देख्नुहुँदैछ नि त्यहाँ चाहिँ प्याज बारी। र अब आज चाहिँ सन्डे बारी खन्नुपर्छ हो, त्यहाँनिर लसुन रोप्नुको लागि। के गर्नु, बस्तीमा बसेपछि सबै काम गर्नैपर्छ है। ल है, हाम्रो चाहिँ यहाँनिर एउटा यस्तो केडुली छ कि, यसमा चाहिँ पुरा दाना फलिरहेको छ हेर्नुहोस् नि हो, देख्नु है, यस्तो डरलाग्दो दाना फलिरहेको छ हो। यस्तो दाना चाहिँ देख्नु है, यो दानाहरू चाहिँ पहिला हामीले सानोमा खान्थ्यो क्या। तपाईँहरू को कोले खानुभएको थियो यस्तो दाना हेर्नुहोस् त, पहिला हामीले चाहिँ सानोमा खान्थ्यौँ। र तपाईँहरूलाई कसैलाई उखु चाहिएको छ भने चाहिँ मेरोमा पुरा छ उखु, यत्तिकै बिग्रिएर हेर्नुहोस् त, देख्नुभयो कत्रो कत्रो उखु चाहिँ छ नि, हेर्नुहोस् त मेरो हातले भेट्दैन, देख्नु है पुरा यति छ। र तपाईँहरू कसैलाई चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है, फ्रीमा दिन्छ है उखु चाहिँ, हेर्नुहोस् पुरा छ देख्नु है। ल को कोलाई चाहिएको छ यसो मसँग कन्ट्याक्ट गर्दा हुन्छ है ल, नजिक हुनेहरूले। टाटा ए भ्यानले बोक्ने सामान चाहिँ यसले बोकिरहेको छ हेर्नु त। आम्मा, हाम्रो कालिम्पोङमा चाहिँ बिहानदेखि बेलुकैसम्म यसरी जाम हुन्छ हेर्नुहोस् त है। आमामामामा हेरिहाल्नुहोस् है, बल्ल बल्ल यसो एक दुई पैसा कमाउनु भनेर निक्लिनुपर्छ हो, यसरी जाम हुन्छ हेर्नुहोस् त है। ए हेरिहाल्नुहोस्, यस्तो जाम भयो भने चाहिँ हामीले चाहिँ कसरी चाहिँ बुढी नानीहरू पाल्नु पर्ने हो हेर्नुहोस् त, यस्तो जाम हुन्छ है। यो भन्दा पनि डेन्जर चाहिँ यो भएको रहेछ नि त यस्तो। आम्बो हेर्नुहोस् त अन्त, यो भएर चाहिँ पानी चाहिँ हिजो यहाँबाट लिक हुँदो रहेछ नि त, हेर्नु कुहिएर है। आम्बो र त यसमा चाहिँ कुलेनहरू रहन्थेन क्या।
रहे ट्रेनिंग रहे गुवाहाटी स्टेट बैंक का मंच के देले रहे वो में पास।
ए यहाँबाट गएको नि त हिजो है, हेर्नुहोस् त है यस्तो भएको रहेछ।
सही बा।
गाडी गाडी भन्छ नि मान्छेले, तर गाडी चाहिँ भयङ्करै दुःख दिन्छ, गाडीले दिनु थालेपछि यसरी हेर्नुहोस् त है।
बेसी मिला 9 बरिस ट्रांसफर करे के नाम तो बोले 9 बरिस
मोबिल अब मोबिलपट्टि
बड़ौदा न कारखाने तो बड़ौदा दे देना पहले ही नहीं मिला।
गाडी चाहिँ के भएर बिग्रेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् नि, यस्तो भएको रहेछ हो। एउटा अर्को यहाँभित्र हेर्नुहोस् ल, यहाँ यस्तै यी हेर्नुहोस् त है, देख्नुभयो यस्तो भएको रहेछ। ए हो, अझ यहाँबाट हिजो पानी पुरा लिक हुँदै थियो नि त। र साथीहरू गाडी गाडी भनेर मात्रै हुँदैन, यसरी बिग्रिन्छ। हेर्नुहोस् त अब खर्च कति चाहिँ आउँछ होला। ए गाडीले दुःख दिन थालेपछि यसरी दिन्छ है साथीहरू। यहाँ चाहिँ मोबिल झारिदिएको हो यसरी। त्यस्तो भइसक्यो। अब घाँसको दुःख हराउनु आँट्यो गाइस, घाँसको दुःख चाहिँ हराउनु आँट्यो। किन होला तपाईँलाई थाहा छ? थाहा छैन भने हेरिहाल्नुहोस्, कुचोहरू भइसक्यो अब हो। यो कुचोहरू भइसकेपछि चाहिँ हामीलाई घाँसको धेरै सजिलो हुन्छ, किनभने मेरो चाहिँ बारीभरि अम्लिसो छ है यसरी। ए अहिले चाहिँ यो काट्यो भने चाहिँ कुचो बिग्रिन्छ हो। अन्त चाहिँ अहिले चाहिँ हामी काट्दैनौँ हो, र अब अलिक पछि मात्रै काट्छौँ यो छिप्पिसकेर। र अहिले चाहिँ कलिलै छ, भर्खर यत्रो यत्रो हुँदैछ है हो। देख्नु हुँदैछ है, बाटो छ यस्तो, यता छ बाँसघारी हो, र यहाँ ठुलो रुख खन्युको रुख छ, देख्नु हुँदैछ। यस्तै छ जिन्दगी बस्तीमा बसिसकेपछि है, गाई बस्तु पालिन्छ। अब अरू सबैजना जिम गर्नु, बिहान के भन्छ एक्सर्साइज गर्नु, मर्निङ वकहरू के के गर्छ, तर हाम्रो चाहिँ पर्दैन। किनभने हाम्रो चाहिँ मर्निङ वक भने पनि, जिम भने पनि, जे भने पनि यही है, हाम्रो एक्सर्साइज पुरा हुन्छ बिहान बेलुका घाँस कटाइ। र हामीलाई चाहिँ जिमहरू गर्नु चाहिँ जरुरतै पर्दैन। र म चाहिँ यतातिर घाँस काट्नु भनेर आएको। अहिले चाहिँ अब यो सुकौरोले गर्दा क्या धेरै नै घाँसहरू कम्ती भइसक्यो क्या, सबै सुकेर गइहाल्छ है। त्यस कारणले गर्दा चाहिँ धेरै घाँसहरू कम्ती भएको छ। अब यस्तै यस्तोहरू बोटुल बाटल यस्तोहरू पार्नुपर्छ हो। र म यहीँ काट्छु आज, किनभने अब यो खन्यु झार्छु अनि यही भुइँघाँसहरू बोटुल बाटल पारेर काट्नु पर्यो हो। गाह्रो छ जिन्दगी है, के गर्नु। गाई बस्तु नपाले पनि बस्तीमा फेरि अरेस लाग्दो अल्छी लाग्दो हुन्छ हो। त्यसले गर्दा चाहिँ गाई बस्तु पाल्दा पनि घाँस काट्नै गाह्रो है। ल हेर्दै गर्नुहोस् लप्चन भ्लग है, कस्तो हुँदैछ तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ र तपाईँले यसो सेयरहरू गरिदिनु भयो भने पनि एकदमै राम्रै हुन्छ है। ल अब म चाहिँ घाँस काट्नुतर्फ लाग्नेछु है। त्यतिन्जेल चाहिँ अब मोबाइल चाहिँ खिचेर घाँस काट्नु सकिँदैन। मेरो छोरीको है हिजो किनेको हो। अन्त यहाँ हेर्नुहोस्, आमा कसले किनिदिनु भएको छोरी? कसले?
आप्पाले।
आप्पाले किनिदिनु भएको। आप्पालाई हुप्पा गर न अन्त किनिदिनु भएको। आमै मेरो छोरीले हुप्पा गरेको हेर्नुहोस् त। ल गाइस सबैजनालाई गुड नाइट है। हामी चाहिँ अब यो लाइट साइट बारेर चाहिँ सुत्दिएको भयो अब। बाई बाई, बाई गरिदिनुहोस्, बाई।